कांग्रेसको इतरभित्र महाविग्रह, गगनलाई घेर्न धर्मको बैशाखी। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापालाई रोक्न एक ठाउँमा उभिएको नेपाली कांग्रेसको इतर समूहभित्रको दम्ब र मानभावको लडाईँ समापन समारोहमा आइपुग्दा छताछुल्ल भएको छ। आन्तरिक द्वन्द्वले थला परेको र जनतामा अलोकप्रिय बन्दै गएको यो समूहले आफ्नो गुम्दो राजनैतिक धरातल जोगाउन र गगन थापालाई घेराबन्दी गर्न एकाएक सनातन धर्म र हिन्दू कार्ड बेच्ने पश्चगामी रणनीति अख्तियार गरेको छ। भेलाको उद्घाटन सत्रमा मञ्चमा देखिएका पूर्व उपसभापति पूर्णबहादुर खड्का र वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले समापन समारोह बहिष्कार गर्नुले नै यो समूहभित्रको तीव्र अन्तर्विरोध छर्लङ्ग पारेको छ। 15औं महाधिवेशनसम्मका पार्टीका नियमित क्रियाकलाप र संयोजनको जिम्मेवारी भेलाका संयोजक डाक्टर शशाङ्क कोइरालालाई सुम्पिने पहिलो निर्णय पारित भएसँगै खड्कालाई योजनाबद्ध रूपमा पाखा लगाइएको प्रश्न हुन्छ। यही निर्णयले खड्का र कोइराला असन्तुष्ट भएको देखिएको छ। देउवाले शशाङ्कलाई काँधमा बोकेपछि विमलेन्द्र निधि र प्रकाशमान सिंह जस्ता वर्षौंदेखि आफूलाई वरिष्ठ दावी गर्ने नेताहरू समेत शशाङ्कको कार्यकर्ताको हैसियतमा सीमित हुन पुगेका छन्। समापन समारोहमा मञ्चको दृश्य त झनै लज्जास्पद देखिएको थियो। धर्म सम्बन्धी प्रस्तावको भाषालाई लिएर डाक्टर प्रकाश शरण महत र विमलेन्द्र निधिबीच मञ्चमै कागज खोसाखोस र धकेला धकेलको स्थिति बनेको थियो। डाक्टर महतले सनातनदेखि मानिँदै आएका धर्महरू भन्ने वाक्यांश घुसाउन खोज्दा निधिले धार्मिक स्वतन्त्रता मात्र राख्नुपर्ने अडान लिएपछि विवाद धकेला धकेलको अवस्थामा पुगेको हो। यसबाट पुष्टि हुन्छ कि यो समूह विचार र सिद्धान्तले होइन, केवल पदीय भागबण्डा र अहंकारको लागि बनिरहेको हो। सबैभन्दा खतरनाक र रहस्यमय पाटो भनेको देउवाको अचानक जागेको हिन्दू मोह हो। 5 महिना देश बाहिर रहेर फर्किए लगत्तै म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भन्दै कार्यक्रममा जङ्गिएर दिएको अभिव्यक्ति र भेलाबाट सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अगाडि बढाउने निर्णय कुनै धार्मिक आस्थाको विषय हुँदै होइन, यो त विशुद्ध राजनीतिक व्यापार हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना व्यवस्थाप्रति प्रहार गर्दा भोट बढे जस्तै हिन्दू राष्ट्रको नारा उराल्दा कार्यकर्ता र जनता आकर्षित होलान् भन्ने भ्रम यो समूहमा देखिएको छ। तर हिन्दू राष्ट्रको एजेन्डा बोक्ने राप्रपा, धवल शमशेर राणा र दुर्गा प्रसाईहरूको हविगत देख्दा देख्दै कांग्रेस जस्तो जिम्मेवार लोकतान्त्रिक दलको एउटा यो तब्का यही खाडलमा जाकिनु राजनैतिक आत्महत्या सिवाय केही होइन। गगन थापाको वैधानिक र सुधारवादी उदयलाई रोक्न नसकेपछि धर्मको सहारा लिएर समाजलाई ध्रुवीकरणतर्फ धकेल्ने यो कदम मुलुकका लागि अत्यन्तै प्रत्युत्पादक र घातक हुने खतरा छ। सीमावर्ती क्षेत्रमा बढ्दो धार्मिक अतिवाद, फ्री तिब्बत मुभमेन्टप्रतिको भू राजनैतिक संवेदनशीलता र शक्ति राष्ट्रहरूको स्वार्थको चेपुवामा मुलुक फसिरहेका बेला आफ्नै सत्ता स्वार्थका लागि धर्मको नाममा आगो सल्काउने प्रयास गर्नु महाभूल हुनेछ। कांग्रेसभित्र विशेष महाधिवेशनको वैधानिकता र पुस्तान्तरणलाई अस्वीकार गर्दै समानान्तर शक्ति अभ्यासमा जुटेको शेरबहादुर देउवा पक्षको भेला आन्तरिक कलह, पदलोलुपता र वैचारिक स्खलनको अखडा बनेर सकिएको छ। संस्थापन इतर समूहभित्र देखिएको यो विभाजन, मञ्चको धकेला धकेल, बहिष्कारको श्रृङ्खला र धर्मको नाममा सुरु गरिएको आत्मघाती राजनीतिले उनीहरू थप असान्दर्भिक बाटोमा जान लागेको प्रश्न हुन्छ। आस्था र धर्मलाई राजनैतिक हतियार बनाएर परिवर्तनको आँधी बेहेरी रोक्न खोज्ने यो प्रयासले अन्ततः सबैभन्दा पहिले उनीहरू स्वयं नै शिकार बन्ने खतरा छ।